आइनौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो।
हे मेरो जस्तो कोहीको साथ पाउँदैन, भन आजै मौका फेरि आउँदैन, फुल मायामा नभुल।
हे विचार गर यो मेरो कुरोलाई, कि त घरमा राखी छौ बुढोलाई, फुल मायामा नभुल।
हे भेट हुँदा हाँस्ने हो बोल्ने हो, चिन्जन छैन क्यारे मन खोल्ने हो, फुल मायामा नभुल।
हे तिम्रो पीडा सब मैले लिन्छु, गाउँले ठिटो हे सब कुरा बुझिदिन्छु, फुल मायामा नभुल। हे तयार छु पिरती लिन, भागम्बरु माग्न त आउँदिन, फुल मायामा नभुल।
रमाइलो लाग्यो, तर आफ्नो अलि गलाले साथ दिएको छैन, रुगाले गर्दा भोइस सुकेको छ।
तर पनि मिठो गाउनुभयो हैन। नमस्कार अनि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। आज पनि हामी तपाईहरु माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आशा छ तपाईले पुरा भिडियो हेरेर साथ दिनुहुन्छ भनेर। आज हामीले एकदमै नव कलाकारलाई लिएर आएका छौँ। नव गायक हुनुहुन्छ, त्यसै गरी गायिका हुनुहुन्छ हामीसँग। उहाँको गीत तपाईलाई कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। उहाँको गीत सङ्गीतसँगै उहाँको बारेमा छोटो कुराकानी हामी गर्नेछौँ। च्यानल हेरिसकेपछि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अब भने ढिलो नगरी स्वागत गर्छु। यता साइडमा हुनुहुन्छ दीपक विश्वकर्मा, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी मसँग हुनुहुन्छ आज गङ्गा खड्का हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसै गरी हाम्रो दुईजना गायक गायिकालाई त्यसमा सङ्गीत सारङ्गीबाट सहयोग गर्न हामीसँग उपस्थित हुनुहुन्छ बलराम गन्धर्व दाइ, यहाँलाई स्वागत छ।
नमस्कार, हजुरलाई पनि स्वागत।
अब म छोटो कुराकानी गर्नेतर्फ लाग्छु। दीपकको हालखबर चाहिँ के छ
हजुर एकदम ठिकै छ।
अनि घर चाहिँ कता पर्यो?
मेरो घर सुर्खेत।
सुर्खेतबाट यो काठमाडौँमा कहिले आउनुभयो?
म हिजो मात्रै आएको।
हिजो आउनुभयो होइन।
हजुर।
र त्यसै गरी गङ्गासँग कुराकानी गर्ने। गङ्गाको हालखबर के छ?
मेरो पनि एकदमै ठिकै छ, अलि चिसो मौसम भएर होला रुगा अलिअलि त्यस्तै भइरहेछ।
भनेपछि जाडो बढेको छ होइन।
हजुर एकदमै।
अनि काठमाडौँमा कहिलेबाट हुनुहुन्छ गङ्गा चाहिँ?
मेरो चाहिँ अब एक महिना जति हुन लाग्यो लगभग भन्नुपर्छ यहाँको।
भनेपछि गीत सङ्गीतमै हुनुहुन्छ होइन। गीत चाहिँ कति गाइरहनु भएको छ त काठमाडौँ आएपछि?
हजुर। खासै त्यति त हाई हाई त भएको छैन, हल्का ठिकै गएको छु।
जे होस् गाउने प्रयास जारी छ होइन।
प्रयासमा छु। हजुर।
के छ दुईजनाको चाहिँ गीत सङ्गीतमा हुन्छ नि सानैदेखि रुचि हो दीपकको?
हजुर एकदमै।
कहिलेबाट गीत गाउन सुरु गर्नुभयो त?
म चाहिँ भयो सानैदेखि अलिअलि गाउँथेँ, तर यसै रेगुलर गाउन लागेको चाहिँ भयो 1-2 वर्ष।
भनेपछि गाउँतिर कार्यक्रमहरूमा मेला महोत्सवमा गाउनुहुन्छ, दोहोरी पनि खेल्नुहुन्छ हो?
हजुर हजुर हजुर, दोहोरी हल्का फुल्का
हल्का फुल्का खेलिन्छ कि मजाले खेलिन्छ दोहोरी चाहिँ?
खेलिन्छ।
त्यसै गरी गङ्गाको चाहिँ यो दोहोरी चाहिँ कतिको खेल्नुहुन्छ तपाईँ चाहिँ?
दोहोरी चाहिँ खेलिन्छ भनौँ।
खेलिन्छ होइन।
हजुर एकदम।
सानैबाट खेल्नुहुन्थ्यो?
सानैबाट नाच्ने गाउने चाहिँ गरिन्थ्यो, तर यसरी चान्स चाहिँ पाएको थिएन। स्टेज मेरो पनि सुर्खेत नै हो।
गङ्गाको घर चाहिँ कता पर्यो? सुर्खेतबाट। दुवैजना सुर्खेतको हुनुहुन्छ होइन।
हजुर एकदम।
के छ सुर्खेतको नै भएपछि चिनजान चाहिँ के छ दुईजनाको चाहिँ?
भएको छैन चिन्जान।
चिनजान छैन।
चिनजान चाहिँ छैन, अब हुन्छ होइन। गीतबाट चिनजान गर्नुपर्छ होइन। दोहोरी नै हामी सुरुवातमा प्रस्तुत गर्छौँ होइन। तपाईँहरूको चाहिँ कुन भाकामा खेल्छौँ आज दोहोरी?
फुल मायामा नभुल
फुल मायामा नभुल होइन।
हजुर
सुरुवात कसले गर्छ?
म नै गर्छु।
भने।
हुन्छ।
हे सुरु गरौँ मायाको खेती, भेट भइयो सुर्खेती सुर्खेती, फुल मायामा नभुल। माया।
मनमा खै के के भएको छ, भेटे तिमलाई झन् खुसी लागेको छ, फुल मायामा नभुल। खै के के भएको छ, भेटे तिमलाई झन् खुसी लागेको छ, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे पहिले नजर ए ज्यानले दियो, देखे तिमीलाई साह्रै मन लोभियो, फुल मायामा नभुल। हे यो ज्यानले दियो, देखे तिमीलाई साह्रै मन लोभियो, फुल मायामा नभुल। ए ज्यानले दियो, देखे तिमीलाई साह्रै मन लोभियो, फुल मायामा नभुल। हे फुल मायामा नभुल।
हे काका थियो सब सपना लगी, भन तिमलाई के भन्न मन छ कि, फुल मायामा नभुल। सब सपना लगी, भन तिमलाई के भन्न मन छ कि, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे राख्छु तिमीलाई ए ज्यानमा राखी त धेरै कुरा ए भन्न छ बाँकी त, फुल मायामा नभुल। ए ज्यानमा राखी त धेरै कुरा भन्न छ बाँकी त, फुल मायामा नभुल। हे दिलभित्र राखी त धेरै कुरा भन्न छ बाँकी त, फुल मायामा नभुल। हे फुल मायामा नभुल।
हे मेरो जस्तो कोहीको साथ पाउँदैन, भन आजै मौका फेरि आउँदैन, फुल मायामा नभुल। माया त लाउँदैन, भन आजै मौका फेरि आउँदैन, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे कोर्नी भयो मायाको घेरो त सँगै बस्ने विचार छ मेरो त, फुल मायामा नभुल। हे मायाको घेरो त सँगै बस्ने विचार छ मेरो त, फुल मायामा नभुल। हे फुल मायामा नभुल।
हे मनको भारी तिमीसँग बिसाउने, मसँग बस्दा छन् कि कोही रिसाउने, फुल मायामा नभुल। तिमीसँग बिसाउने, मसँग बस्दा छन् कि कोही रिसाउने, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे विचार गर यो मेरो कुरोलाई, कि त घरमा राखी छौ बुढोलाई, फुल मायामा नभुल। हे यो मेरो कुरोलाई, कि त घरमा राखी छौ बुढोलाई, फुल मायामा नभुल। हे फुल मायामा नभुल।
हे अरू जस्तो बेसारे होइन भो, बुढो त के बोयफ्रेन्ड नि छैन भो, फुल मायामा नभुल। अरू झैँ होइन भो, बुढो त के बोयफ्रेन्ड नि छैन भो, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे सँगै बस्न मलाई नि कर्छ के, कोही नभए ए के फरक पर्छ के, फुल मायामा नभुल। हे मलाई नि कर्छ के, कोही नभए के फरक पर्छ के, फुल मायामा नभुल।
दाइ
हे फुल मायामा नभुल।
हे भेट हुँदा हाँस्ने हो बोल्ने हो, चिन्जन छैन क्यारी मन खोल्ने हो, फुल मायामा नभुल। हाँस्ने हो बोल्ने हो, चिन्जन छैन क्यारी
चिन्जान हुन्छ केही पिर नगर, फुल मायामा नभोल। हे ज्यानको भर चिन्जान हुन्छ केही पिर नगर, फुल मायामा नभोल। हे फुल मायामा नभोल।
हे नसोच्नु है अरूले लैजान्छ, चिन्जान छैन टेन्सन त भइहाल्छ, फुल मायामा नभुल। पराईले लैजान्छ चिन्जान छैन टेन्सन त भइहाल्छ, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे अहिले तिमलाई भने झैँ पाइन्छ, कस्तो चिन्जान तिमीलाई चाहिन्छ, फुल मायामा नभोल। हे भने झैँ पाइन्छ, कस्तो चिन्जान तिमीलाई चाहिन्छ, फुल मायामा नभोल। हे फुल मायामा नभोल।
हे दुःख पर्दा यी आँसु पुछिदिने हौ कि होइनौ मनको पिर बुझिदिने, फुल मायामा नभुल। यी आँसु पुछिदिने हौ कि होइनौ दुःखमा बुझिदिने, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे तिम्रो पीडा सब मैले लिन्छु, गाउँले ठिटो हे सब कुरा बुझिदिन्छु, फुल मायामा नबोल। हे सब मैले लिन्छु, गाउँले ठिटो सब कुरा बुझिदिन्छु, फुल मायामा नबोल। हे फुल मायामा नबोल।
हे सोच्दिन म सबैलाई ढाँटम कि उसो भए यही जनलाई आँटम कि, फुल मायामा नभुल। सबैलाई ढाँटम कि उसो भए यही जनलाई आँटम कि, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे त्यस्तै त्यस्तै मलाई नि भएको छ, मङ्सिर पनि नजिकै आएको छ, फुल मायामा नबोल। हे मलाई नि लाएको छ, मङ्सिर पनि नजिकै आएको छ, फुल मायामा नबोल। हे फुल मायामा नबोल।
हे सक्दिन म जान त भाग्नलाई, बामाले घरमै आऊ माग्नलाई, फुल मायामा नभुल। सक्दिन भाग्नलाई, बामाले घरमै आऊ माग्नलाई, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे तयार भएको पिरती लिन, भागम्बरु माग्न त आउँदिन, फुल मायामा नबोल। हे पिरती लिन भागम्बरु
माग्न आउनु भाग्न त सक्दिन, फुल मायामा नभुल, फुल मायामा नभुल।
फुल मायामा नबोल। हे फुल मायामा नबोल।
फुल मायामा नभुल भनेपछि दीपक माग्न नजाने, गङ्गा भाग्ने कि नभाग्ने त?
थाहा छैन त्यो।
कस्तो लाग्यो दुवैजना पहिलोचोटि गाउनुभएको दोहोरी होइन? दीपकलाई चाहिँ कस्तो लाग्यो?
हजुर, मलाई त एकदम डर पनि लाग्यो अनि रमाइलो पनि लाग्यो है। अब पहिलोचोटि यसरी मिडियामा आएको, आजसम्म त्यस्तो थिएन। ठिकै रमाइलो लाग्यो।
यस, राम्रो गाउनुभयो होइन, निरन्तरता दिनु होला। त्यसै गरी गङ्गालाई चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ अब रमाइलो लाग्यो, तर आफ्नो अलि गलाले साथ दिएको छैन, रुगाले गर्दा भोइस सुकेको छ।
तर पनि मिठो गाउनुभयो होइन, दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र लाइभ दोहोरीहरू तपाईँले चाहिँ कतिको हेर्नुहुन्छ दुईजनाले नै?
म चाहिँ एकदमै हेर्छु। हजुर,
सबैभन्दा कसको मनपर्छ बढी चाहिँ लाइभ दोहोरी गाएको?
मलाई चाहिँ अनि रबिन दाई अनि टिका दिदी अनि मानसिंह दाई। हजुर हजुर एकदम।
उहाँहरूको मनपर्छ होइन। त्यसै गरी गङ्गालाई चाहिँ कसको मनपर्छ सबैभन्दा धेरै चाहिँ?
मैले चाहिँ सबैभन्दा धेरै चाहिँ दाइको हेर्थेँ, त्यस पछाडि टिका दिदीको, अरू सबैको हेर्छु।
मानसिंह खड्का, टिका सानो होइन, उहाँहरूकै मनपर्छ होइन।
हजुर।
एकदम मनपर्ने गायकमा चाहिँ को पर्छ दीपकको चाहिँ?
मेरो त्यस्तो फेभरेट भन्दा पनि है, हजुर
गाउँतिर हुँदा चाहिँ कसको सबैभन्दा बढी गीत सुन्नुहुन्थ्यो फेभरेटमा?
म चाहिँ त्यस्तै हो, सबैको सुन्छु। हजुर, खेम सेन्चुरी मनपर्छ अहिले धेरै।
सबैको खेम सेन्चुरी होइन।
हजुर,
त्यसै गरी गङ्गालाई चाहिँ गायक गायिकामा को एकदमै धेरै मनपर्ने चाहिँ?
मलाई चाहिँ अब सबै चाहिँ एउटै बराबर नै मनपर्छ एकदम।
सबै बराबर होइन? तपाईँहरूको दोहोरी सुनिसकेका छौँ हामीले। अनि त्यसपछि दिपकको चाहिँ घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा बाबा मम्मी हुनुहुन्छ अनि दाजु भाउजू।
के भन्नुहुन्छ त, गीत सङ्गीतमा लाग्नुपर्छ भन्नुहुन्छ कि के छ?
हजुर हजुर हुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ। मेरो चाहिँ पढाइ नसकिएर काठमाडौँ नआएको, अब 3-4 महिना लगतै काठमाडौँमै हुन्छ।
भनेपछि तपाईँ अहिले चाहिँ फर्किने गरेर आउनुभयो होइन?
हजुर फर्किने हो, 2-4 दिनपछि हुन्छ।
कहिले फर्किनुहुन्छ त? 2-4 दिन बस्नुहुन्छ होइन?
हजुर
गङ्गा चाहिँ के छ, काठमाडौँ बस्ने गरी आउनुभयो कि फर्किनुहुन्छ तपाईँ पनि गाउँतिर?
म चाहिँ अब आउनु त बस्ने गरी पनि आएको छु, अब घरतिर त अब जानुपर्छ कहिले कहिले। ए
जे होस् गीत सङ्गीतमा लाग्नका लागि भनेर काठमाडौँ आउनुभयो होइन?
हजुर।
तपाईँहरूसँग कुराकानीको साथमा चाहिँ हामी चाहिँ दुईजनाको एकल गीत सुन्छौँ होइन? यति बेला चाहिँ गङ्गाको आवाजमा एकल गीत कुन सुन्छौँ यति बेला?
वनमा काँडा छ भन्ने
त्यही गीत नै सुरु गर्नुहुन्छ।
हे तिमी धरन म भए चिताउन गाह्रो भयो, महिना दिन बिताउन वनमा गाह्रो छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाह्रो छ। म भए चिताउन गाह्रो भयो, महिना दिन बिताउन वनमा गाह्रो छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाह्रो छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाह्रो छ।
वनमा काँडा छ होइन? एकदम मिठो गीत सुनाउनु भयो।
एकदम भोइस पनि एकदम गाह्रो भइरहेको छ, टाको सुकेर अलि।
तर पनि आफूलाई गाह्रो हुँदा पनि तपाईँले हाम्रो लागि समय दिनुभयो होइन?
हजुर।
त्यसको लागि हामी एकदमै आभारी छौँ। त्यसरी दिपकको आवाजमा एउटा गीत सुन्छौँ यति बेला।
हजुर, म चाहिँ स्लो टाइपको गाउँछु ललित।
कुन गाउनुहुन्छ?
म पुरानो एउटा तिमीले दिएको चिनो हरायो भन्ने।
हुन्छ, सुरु गर्नुहोस् है।
आइनौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झे सम्झे रुने गरायो। भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झे सम्झे रुने गरायो। तिमीले दिएको चिनो हरायो, सम्झे सम्झे रुने गरायो। हजुर
एकदम मिठो गीत केही समय अगाडि धेरै दर्शकले मन पराउनु भएको गीत सुनाउनु भयो होइन?
हजुर,
त्यसको लागि धन्यवाद भन्दै अब चाहिँ हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँहरूको मिठो गीतसँगै छोटो कुराकानीसँगै समय पनि सकिसकेको छ। अन्त्यमा यति बेला तपाईँलाई हेरिरहनु भएको छ धेरै ठाउँबाट, उहाँहरूलाई के भन्नुहुन्छ दिपकले?
उहाँहरूलाई अब यस्तै हो, अब भर्खरको कलाकारै म पनि पहिलोचोटि मिडियामा आएको छु, यस्तै माया गरिदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस्। हजुर
तपाईँलाई पनि गीत सङ्गीतमा निरन्तरता दिनुहोला होइन?
हजुर।
हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। अनि त्यसै गरी गङ्गाले के भन्नुहुन्छ अन्त्यमा?
भिडियो हेरेर मन पराइदिनु होला र लाइक कमेन्टहरू नराम्रो नगरिदिनु होला, राम्रो कमेन्टहरू गरिदिनु होला। र भोइसले त्यति साथ दिएको छैन, बिरामी पनि छु, त्यही भएर अब तिनीहरू राम्रो कमेन्ट गरिदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको स्वास्थ्य लाभको कामना गर्छौँ होइन? गीत सङ्गीतमा निरन्तर लाग्नुहोस्, शुभकामना पनि छन्। अन्त्यमा हामीसँग हुनुहुने सारङ्गी दाई हुनुहुन्छ, के भन्नुहुन्छ?
अब मैले हेरिरहनुभएका देश विदेशमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अहिले हाम्रा उदाउँदा कलाकारहरूको उत्तरोत्तर प्रगतिको कामना होस्। साथै हेर्ने श्रोताहरूले पनि उहाँहरूको लागि अब धेरै माया गर्नुहुनेछ।
लाइक सब्सक्राइब कमेन्ट पनि गर्नुहुनेछ भन्दै म पनि उहाँहरूको भविष्य उज्जवल चाहन्छु।
दाइलाई पनि मिठो सारङ्गी बजाएर साथ दिनुभयो, त्यसका लागि धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, उहाँहरूको दोहोरी कस्तो लाग्यो, उहाँको गीत कस्तो लाग्यो? पक्कै पनि तपाईँले सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियो हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। र यदि च्यानल सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै अहिलेका लागि छुट्टिन्छौँ। हवस् त, नमस्कार।